कास्की जिल्ला अदालतले सूर्यदर्शन सहकारीको ठगी प्रकरण सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा धरौटीमा रिहा गरेसँगै रवि लामिछाने आज यतिखेर काठमाडौँ जिल्ला अदालतमा उपस्थित भएका छन्। आजै बयान र आजै थुनछेक बहसको तयारीसहित उनी काठमाडौँ जिल्ला अदालतमा हाजिर भएका छन् र आजै थुनछेक बहस पनि सकाउने र आजै उनी सकभर धरौटीमा रिहा भए भने घर जाने र पूर्वपक्षका लागि थुनामा पठाइयो भने आजै सबै कुराको छिनोफानो गर्ने गरी उनी बिहानै झन्डै 9:15 बजे हाराहारीतिर अदालत उपस्थित भएका छन् र उनी अदालत उपस्थित हुँदै गर्दा हात हल्लाएर सञ्चारकर्मीलाई अभिवादन समेत गरेका थिए। हामी यो अदालत परिसरबाट ताजा दृश्य देखाइराखेका छौँ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जो पोखराको सूर्यदर्शन सहकारी, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी लगायत पाँचवटा सहकारीका विषयमा सहकारी ठगी गरेको उनीमाथि अभियोग रहेको छ र पोखराको सूर्यदर्शन सहकारीका विषयमा एक प्रकारले अदालतले धरौटीमा छाडिसकेको स्थितिमा अब काठमाडौँ जिल्ला अदालतले के गर्छ? काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको हकमा जिल्ला अदालतमा आज थुनछेक बहस हुँदैछ। अदालतले के आदेश दिएला भन्ने धेरैका लागि प्रतीक्षाको विषय छ र आजै बयानसँगै थुनछेक बहस पनि हुनेछ र सम्भवतः आजै एक प्रकारको फैसलाको अपेक्षा समेत गरिएको छ। यदि आज फैसला भएन, बयान सँगै थुनछेक बहस लम्बियो भने रवि लामिछाने पुनः हिरासत जानुपर्ने हुन्छ र सँगै आजै उनलाई पूर्वपक्षका लागि थुनामा पठायो भने उनी जेल चलान पनि हुन सक्छन् र उनलाई धरौटीमा छाडिदियो भने उनी यहाँबाट काठमाडौँबाट पनि उनले एक प्रकारले एक ढङ्गको राहत पाउनेछन्। त्यसपछि उनको बुटवल, चितवन र पर्सामा पनि अझै पनि मुद्दा बाँकी छ। आज भने काठमाडौँका विषयमा छिनोफानो हुन्छ कि हुँदैन धेरैका लागि प्रतीक्षाको विषय यो रहेको छ। उनी काठमाडौँ जिल्ला अदालत उपस्थित भइसकेका छन्। केही बेर अघि मात्रै काठमाडौँ जिल्ला अदालत आएका थिए र रवि लामिछाने आजै यो विषयको निकोल होस् भन्ने चाहनाका साथ शुक्रबार हाजिर हुनुपर्ने थियो, तर उनी शुक्रबार आएनन् र शुक्रबार र शनिबार वकिलहरूसँग अर्थात् अधिवक्ताहरूसँगको छलफलपछि, कानुनविदहरूसँगको छलफलपछि उनी आज आइतबार अदालतमा हाजिर भएका छन्। अब अदालतले के आदेश गर्छ यो धेरैका लागि प्रतीक्षाको विषय बनेको छ। पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने काठमाडौँ जिल्ला अदालतमा उपस्थित भएसँगै उनका समर्थकहरू पनि यहाँ उपस्थित हुन थालेका छन्। उनका समर्थकहरूले पनि एक प्रकारको आफ्नो मत जाहेर गर्न सुरु गरेका छन्। हामीसँग यतिखेर एकजना रवि लामिछाने समर्थक व्यक्ति हुनुहुन्छ, उहाँसँग हामी छोटो कुराकानी गर्न चाहन्छौँ। यहाँको शुभ नाम बताइदिनु न।
मेरो नन्दकुमार ढकाल हो।
के ढकाल भन्नुभयो?
नन्दकुमार ढकाल हो।
तपाईँ अदालत परिसरमा आइपुग्नु भएको रहेछ, के शुभेच्छा प्रकट गर्न आउनुभयो कि यहाँको हालखबर बुझ्न आउनुभयो कि?
होइन, रवि लामिछानेज्यूलाई ल्याउने भन्ने थाहा पाएँ होइन, अनि हेरौँ न त के रहेछ भनेर आएँ। मैले भेटेँ पनि उहाँलाई होइन। उहाँले अन्याय गरेको छ, अपराध गरेको छ भने सजाय हुनुपर्छ, तर समान व्यवहार हुनुपर्छ। त्यस्तै गर्ने धनराज गुरुङ उनले छुटकारा पाएका छन् होइन, अरू अरूले छुटकारा पाएका छन्, पार्टीका झोलेहरूले चाहिँ छुटकारा पाउने, त्यो नहुनेलाई चाहिँ सजाय दिने यो ठिक भएन। उहाँले साधारण अरू सरह छुटकारा पाउनुपर्दछ। उहाँलाई चाहिँ नि थुन्नु थुनछेक गर्नु कानुनसम्मत कुरा हो, तर उहाँले गरेको अपराध गरेको मलाई जहाँसम्म लाग्छ छैन र उहाँले छुटकारा पाउनु
जस्तो अब काठमाडौँ यहाँ अदालतमा हाजिर हुनुहुन्छ, पोखराको जुन सूर्यदर्शन सहकारी ठगी प्रकरणमा उहाँको नाम जोडेर त्यसपछि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण तीनवटा मुद्दा लगाइयो र त्यहाँ चाहिँ 65 लाख रुपियाँ धरौटीमा छाडिएको छ। अब यहाँ आज थुनछेक बहस हुँदैछ, उहाँ आजै छुट्ने सम्भावना कति राख्नुहुन्छ? तपाईँहरू जस्ता समर्थकहरू यहाँ थुप्रै आउनु भएको छ क्यारे, तपाईँलाई के लाग्छ, के अपेक्षा गर्नुभएको छ?
होइन। यो व्यवस्था भनेको जनताको व्यवस्था हो। जनता धेरै उसको रवि लामिछानेको समर्थनमा छन्। उहाँको विरोध गर्ने मान्छेहरूको सङ्ख्या न्यून छ र बहुमतको आधारमा शासन गर्ने हुँदाखेरि रवि लामिछानेलाई साधारण तारिकमा छोड्नुपर्दछ र यो छुटोस् भन्ने चाहना छ मेरो।
जस्तो अब तपाईँ जस्तै थुप्रै मान्छेले शुभेच्छा त प्रकट गर्छन्, तर यहाँ मात्र होइन, अझै बाँकी तीनवटा अदालत अझै बाँकी छ।
अब कतिपय दलका नेताहरूले के समेत स्ट्याटस लेख्न थाले भने पोखराले गरेको अदालतमाथि पनि अझै पुनर्विचार हुनुपर्छ भन्ने खालको, त्यो खालको जसरी हुन्छ रविलाई जेल हाल्नुपर्छ भन्ने खालका त्यो खालका कुराहरू पनि आउन थालेका छन्।
त्यो विचार हो। तपाईँलाई एउटा कुरा भन्छु, त्यो आजको नयाँ पत्रिका हेर्नुहोस्, दुईजना सर्वोच्च अदालतका बालावाला न्यायाधीशले के भनेको छ, रवि लामिछानेलाई मुद्दा चलाउनु थुन्नु हुँदैन भनेको छ। भन्नेले जे भने पनि यथार्थ कुरा त सर्वोच्च अदालतका न्यायाधीशले बोलेको कुरा त यथार्थ हो नि। आजको नयाँ पत्रिकामा हेर्नु त के लेखेको छ,
भनेको तपाईँको भनाइमा काठमाडौँ जिल्ला अदालतले उहाँलाई साधारण तारिखमा छाड्नुपर्छ।
छाड्नुपर्छ, साधारण तारिकमा छाड्नुपर्छ।
हस्, यहाँलाई धन्यवाद। दर्शकबिन, हामी देखाइराखेका छौँ काठमाडौँ जिल्ला अदालत परिसरबाट यहाँ रवि लामिछानेका समर्थक राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू पनि उपस्थित हुन थालेका छन् र रवि लामिछाने जो झन्डै 9:15 बजे हाराहारीतिर अदालत परिसरमा हाजिर भइसकेका छन् र अब हामी यहाँको ताजा स्थितिका विषयमा निरन्तर रूपमा यहाँलाई जानकारी गराउनेछौँ। अब यहाँ के हुन्छ, खास गरी रवि लामिछानेको बयानसँगै आजै थुनछेक बहस सकिन्छ कि सकिँदैन, थुनछेक बहसपछि के फैसला आउँछ, धेरैका लागि प्रतीक्षाको विषय छ। तीनवटा विकल्प छन्। पहिलो विकल्प साधारण तारिखमा छोड्ने, दोस्रो विकल्प धरौटीमा रिहा गर्ने, तेस्रो र उनलाई पूर्वपक्षका लागि जेल चलान गर्ने। र त्यो तीनवटा मध्ये एउटा अप्सन वा एउटा विकल्पको फैसला आजै हुन्छ कि अझै केही दिन लम्बिन्छ। जस्तो कास्कीको सूर्य दर्शन सहकारीको हकमा 18 दिन लागेको थियो जुन छलफलका लागि वा भनौँ बयान र बहसका लागि, यहाँ चाहिँ कति दिन लाग्छ? तर यहाँ रवि लामिछानेको केस मात्रै भएका कारण धेरै समय नलाग्न सक्छ, तर आजै सकिन्छ कि सकिँदैन यो चाहिँ धेरैका लागि प्रतीक्षाको विषय बनेको छ। हामी निरन्तर रूपमा यहाँलाई काठमाडौँ जिल्ला अदालत परिसरबाट जानकारी गराउनेछौँ, यहाँको माहौल परिस्थिति देखाइरहनेछौँ। DNA हेर्दै रहनुहोला।